23 गते जसरी गोली चल्यो, यो गोली चलाउने आदेश दिने तत्कालीन प्रधानमन्त्री केपी ओलीको विरुद्धमा उहाँहरू जाहेरी लिएर जानुभयो, प्रहरीले जाहेरी बुझेन, किनभने अन्तत लहरो तान्दा पहरो गरिन्छ, प्रहरीको हाकिम आइजिबी नै समातिन्छन्।
एकदमै समातिन्छ नि, उहाँलाई समात्नै पर्छ। यो हामी त सिधै भन्छौँ, बरु मलाई जेल हाल्दै केही फरक पर्दैन, मलाई मार्दै नि केही फरक पर्दैन, तर जसले गलत गरेको छ उसलाई समात्नुपर्छ।
जाँचबुझ आयोग बनिएको छ नि त अंकितजी,
होइन, यस्तो जाँचबुझ आयोग यिनीहरूले म्यानिपुलेसन गर्नलाई बनाएको हो कि यिनीहरू रिस्टोरेसन गर्छ, यो पार्लियामेन्टलाई रिजिस्ट्रेसन गर्ने कुराहरू निकाल्छ, त्यही भएर यिनीहरूले हो।
संसद पुनर्स्थापना हुनेवाला छ,
त्यो भयो भने तपाईँले के लाग्छ नेपाली जनताले छोड्छ त? जसको रगत बगेछ, जोमा तपाईँको 2490 जना घाइते भएको छ, त्यो पनि लुगाएको
तर एउटा कुरा के हो भने अहिले तत्काल पक्राउ गर्नु मात्रै महत्त्वपूर्ण कुरो होइन नि त। पहिले त तथ्य सबै प्रमाणहरू, भोलि त तपाईँहरूले त न्याय गर्ने होइन होला, कुनै कुनै एउटा न्यायालय त हुन पर्ला होइन, त्यो गर्ने विशेष अदालत हुन सक्ला अथवा केही हुन सक्ला, अहिलेको मौजुदा न्यायालय हुन सक्ला अथवा विशेष अदालत, एउटा न्यायिक प्रक्रियामा त जान पाउनु पर्ला नि त उनीहरूलाई पनि होइन।
होइन। पहिला चाहिँ
तपाईँहरू अहिले जसरी पक्राउ पक्राउ भनिरहनु भएको छ नि, यो पक्राउले अन्त चाहिँ गर्छ चाहिँ के न्याय दिन्छ?
एउटा इक्जाम्पल एकछिन म तपाईँलाई भनिदिइहालेँ। जस्तै एउटा इक्जाम्पलमा तपाईँको सानो उजुरी पर्दा त्यो मान्छेले 25 दिन थुनामा राख्छ कि राख्दैन? सुरुमा 24 दिन 24 घन्टा राख्छ होइन?
अनुसन्धानको लागि हिरासतमा राख्छ।
त्यो चाहिँ राख्नु पऱ्यो कि परेन? जो मान्छेले तपाईँको 13 वर्ष 19 वर्ष 17 वर्षको बच्चालाई मार्ने मान्छेलाई चाहिँ अनुसन्धानमा राख्नु परेन?
त्यही त, त्यसकै लागि त जाँचबुझ आयोग बनेको हो नि त। त्यो आयोग
जाँचबुझ त यस्तो जाँचबुझ त पछि गर्दै गर्दा नि हुन्छ, पहिला 24 दिन राख्नु न हिरासतमा, राख्नु परेन त त्यसलाई।
समातिहालौँ।